ओके। ल, हामी चाहिँ स्याम्पलिङ डिस्ट्रिब्युसन भन्ने च्याप्टर पढ्दैछौँ। हिजो चाहिँ बेसिक कुराहरू मात्रै भएको थियो। आजबाट चाहिँ डेरिभेसन, इम्पोर्टेन्ट डेरिभेसनहरू गर्ने अनि पास्टमा सोधेको क्वेसन्सहरूको पनि सोल्युसन गर्ने। अनि यहाँ चाहिँ स्याम्पलिङ डिस्ट्रिब्युसनमा पढ्नुपर्ने केही कुराहरू चाहिँ पहिले एस्टिमेसन भन्ने च्याप्टरमा पनि थियो, अनि त्यहाँ पनि पढ्नुपर्ने थियो। अनि त्यहीँ सरले चाहिँ पढाइसक्नु भएको रहेछ, अनि त्यही भएर त्यसलाई चाहिँ हामी स्किप गरेर जान्छौँ। यहाँ क्लास एटमा कि कुनमा, डे एटमा होला सायद पढाएको भन्दै हुन्थ्यो सरले। त्यो चाहिँ हजुरहरूले उहीँ हेर्नु होला है रेकर्डेड लेक्चरबाट। म क्वेसन चाहिँ लेखिदिन्छु त्यो question. So that sample mean is an unbiased estimator
काल जेबै।
of normal population mean। हो, यो क्वेसन चाहिँ यहाँ स्याम्पलिङ डिस्ट्रिब्युसन भन्ने उसमा च्याप्टरमा छ, यो यहाँ पढ्नुपर्ने हो। तर यो अलरेडी एस्टिमेसन भन्ने च्याप्टरमा पनि यो क्वेसन भएको हुनाले यो अलरेडी गराइसक्नु भएको रहेछ, त्यही भएर यसलाई चाहिँ स्किप गरेर जाँदैछौँ हामी। यो चाहिँ पास्ट क्वेसन TU 2059, 71, 72 र 67मा चाहिँ यो सोधिएको क्वेसन हो। अरू पनि सोधिएको थियो होला अरू सालमा पनि, यति चाहिँ मलाई थाहा भयो। अनि यसमा चाहिँ के गर्नु पर्थ्यो भनेदेखि हामीले प्रुभ गर्नुपर्ने भनेको expectation of X bar is equal to mu भनेर यसमा प्रुभ गर्नु पर्थ्यो। यो चाहिँ प्रुभ भइसकेको छ रहेछ, त्यही भएर यसलाई चाहिँ हामी अहिले गर्दैनौँ। तर अहिले चाहिँ यो अहिले एकछिनमा अर्को डेरिभेसनमा चाहिँ यो रिजल्ट चाहिँ चाहिन्छ। मैले अहिले यहाँ भनेको यो एक्स बार स्याम्पल मिन हो, स्याम्पल मिन। अनि यो भनेको चाहिँ हाम्रो म्यु भनेको चाहिँ पपुलेसन मिन हो। Sample mean is an unbiased estimator of normal population mean.
कुन च्याप्टर हो यो चाहिँ?
Chapter 4.
Hello, यो चाहिँ अलरेडी एस्टिमेसन भन्ने च्याप्टरमा पढाइसक्नु भएको रहेछ, त्यही भएर यो चाहिँ अहिले हामी गर्दैनौँ यहाँ। अब यस पछाडि अर्को छ एउटा, यो चाहिँ पास्ट क्वेसन नै हो, TU 2082, योभन्दा अगाडिको, हामीभन्दा अगाडिको ब्याच, यो हजुरहरू पढ्नु अहिलेको भन्दा अगाडिको ब्याचको लाई चाहिँ यो सोधिएको रहेछ क्वेसन। यो चाहिँ कसरी सोधिएको थियो त भन्दाखेरि यो क्वेसन चाहिँ question find the variance of sample mean in simple random sampling। यो भनेको सिम्पल ऱ्यान्डम स्याम्पलिङलाई सर्ट फर्ममा लेखेको SRS भनेर, with replacement from a normal population mean with mean mu and variance sigma square भनेर चाहिँ यसरी क्वेसन सोधिएको थियो, 2082मा आएको थियो। यो चाहिँ अहिले हामी यो गर्न गइरहेको छौँ, यही क्वेसनको एन्सर सोल्युसन गर्ने हो। अनि यो चाहिँ हामी के भनेर पढ्छौँ त यहाँ भन्दाखेरि स्याम्पलिङ विथ रिप्लेसमेन्टमा छ क्या यो चाहिँ। यो चाहिँ स्याम्पलिङ विथ रिप्लेसमेन्ट, विथ एउटा हुन्छ स्याम्पलिङ विथ रिप्लेसमेन्ट, अर्को स्याम्पलिङ विदाउट रिप्लेसमेन्ट। यो चाहिँ स्याम्पलिङ विथ रिप्लेसमेन्ट हो, रिप्लेसमेन्ट। ओके, ल अब चाहिँ हामी यसको सोल्युसन गर्दैछौँ। यहाँ चाहिँ के छ त भन्दाखेरि here the sample observations are independent. यहाँ चाहिँ स्याम्पल अब्जर्भेसन चाहिँ इन्डिपेन्डेन्ट हुन्छ। किन? किनकि यो भनेको स्याम्पलिङ विथ रिप्लेसमेन्ट हो नि त। स्याम्पलिङ विथ रिप्लेसमेन्टमा चाहिँ स्याम्पल अब्जर्भेसनहरू चाहिँ इन्डिपेन्डेन्ट हुन्छन्। त्यसैले here the sample observations are independent. Independent. किन इन्डिपेन्डेन्ट हुन्छन्? किनकि यो स्याम्पलिङ विथ रिप्लेसमेन्ट भएको हुनाले यो चाहिँ स्याम्पल अब्जर्भेसनहरू चाहिँ इन्डिपेन्डेन्ट हुन्छन्। अब हामीलाई चाहिँ के निकाल्नु पर्ने छ त? भेरिएन्स निकाल्नु पर्ने छ स्याम्पल मिनको, सिम्पल ऱ्यान्डम स्याम्पलिङ विथ रिप्लेसमेन्टको केसमा। केबाट त? From normal population with mean mu and variance sigma square भनेर दिएको छ। अब हामी कहाँबाट सुरु गरौँ त भन्दाखेरि we have, अब हामीलाई के थाहा छ त? भेरिएन्स अफ एक्स बार। यो एक्स भनेको चाहिँ के हो यहाँ? यो चाहिँ यहाँ एक्स भनेको चाहिँ के हो भन्दाखेरि स्याम्पल मिन, स्याम्पल मिन, यो एक्स होइन, एक्स बार भनेको चाहिँ स्याम्पल मिन हो, is equal to अब के हुन्छ त? Expectation of X bar minus expectation of X बारको whole square हुन्छ। यो त भेरिएन्सको सिम्पल फर्मुला युज गरेको हो। यहाँ हामीलाई थाहा छ नि भेरिएन्स अफ एक्स भनेको के हुन्छ? भेरिएन्स अफ एक्स भनेको expectation of x minus x बारको होल स्क्वायर भनेर हामीले पढेको। अब यहाँ त हाम्रो एक्स छैन, एक्स बार छ, भेरिएन्स अफ एक्स बार छ। अब यसलाई के पनि लेख्न सकियो? Variance of X is equal to expectation of X minus यो एक्स बार भनेको फेरि के हो त? यो एक्स बार भनेको चाहिँ एक्सपेक्टेसन अफ एक्स हो नि त। एक्स बार भनेको म्यु हो, म्युलाई के अरे मिन हो, मिनलाई म्यु पनि भनिन्छ। अब यहाँ एक्सपेक्टेसन अफ एक्स पनि भनिन्छ। अब एक्सपेक्टेसन अफ यसलाई एक्स लेख्ने हो भने अब हामीसँग यहाँ एक्सको ठाउँमा के छ? यहाँ एक्स बार छ। अब variance of X bar is equal to expectation of, अब एक्सको ठाउँमा एक्स बार छ नि त, त्यही भएर यो एक्सको ठाउँमा X bar minus expectation of यो एक्सको ठाउँमा फेरि यहाँ के छ? यहाँ एक्स भएको ठाउँमा यहाँ एक्स बार छ भनेपछि यहाँ पनि एक्स भएको ठाउँमा एक्स बार हो। यसरी आएको यो चाहिँ यसरी आएको। ल अब के हुन्छ त भन्दाखेरि is equal to expectation of यो एक्स बारलाई एक्स बार नै लेखिदिउँ, is equal to अब यो एक्सपेक्टेसन अफ एक्स बार छ नि, जुन एक्सपेक्टेसन अफ एक्स बार हो, यो भनेको के हुन्छ त भन्दाखेरि यहाँ हामीले यो अलरेडी प्रुभ भइसकेको छ, त्यही भएर नगरेको, नत्र योभन्दा अगाडि यो गर्नु पर्थ्यो। एक्सपेक्टेसन अफ एक्स बार भनेको चाहिँ के हुन्छ त? म्यु हुन्छ। त्यही भएर यहाँ एक्सपेक्टेसन अफ एक्स बारको ठाउँमा के लेख्ने? म्यु लेख्ने, म्यु यति भयो। अब यो होल स्क्वायर यहाँ जस्ताको त्यस्तै छ। ल is equal to अब एक्सपेक्टेसन अफ, अब यो एक्स बार भनेको त मिन हो, मिन भनेको के हुन्छ त? अब x one plus x two plus up to xn divided by n minus mu हुने भयो होल स्क्वायर। केही गरेको छैन त्यो एक्स बारको ठाउँमा के लेख्यौँ त हामीले? X one plus x two plus mean हो नि त यो त, एन टाइमसम्म एनसम्म जान्छ अनि डिभाइडेड बाई एन, किनकि नम्बर अफ डेटा के छ त एन छ नि त, त्यही गरेको। अब is equal to के हुन्छ त? अब एक्सपेक्टेसन अफ के गर्ने भन्दा यहाँ एलसिएम लिने। अब एलसिएम लिँदा के हुन्छ? एलसिएम लिँदा यहाँ एन तल आयो, यो x one plus x two plus up to xn minus n mu हुने भयो, यो होल स्क्वायर जस्ताको त्यस्तै। अब is equal to अब एक्सपेक्टेसन अफ अब के हुन्छ त भन्दाखेरि x one plus x two plus dash up to xn minus n times mu गरेको छ नि त। अब के हुन्छ त? एन टाइम्स म्यु, एनचोटि चाहिँ म्यु माइनस गरेको यो टर्मबाट, यो x one x two x three dash up to एक्सएनबाट चाहिँ एन टाइम्स म्युलाई चाहिँ के गरेको छ? माइनस गरेको छ। अनि यहाँ हाम्रो एक्सको कहाँसम्म गएको छ? एन टाइम एनसम्मै गएको छ। भनेपछि एनचोटि चाहिँ म्युलाई माइनस गरेको भनेपछि हामीले के लेख्न सक्छौँ त भन्दा यसलाई हामी कसरी लेख्न सक्छौँ त भनेदेखि यो एनचोटि म्युलाई माइनस गरेको नि त। अब यहाँ एकचोटि म्युलाई माइनस गऱ्यौँ है, प्लस फेरि अर्कोचोटि म्युलाई माइनस गऱ्यौँ सेकेन्डचोटि, गर्दै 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 हामीले एनचोटि चाहिँ म्युलाई माइनस गऱ्यौँ। यसरी लेख्न पनि सकियो। यो माइनस एन टाइम्स म्युलाई यहाँ लेखिदिएको, इन्डिभिजुअली लेखिदिएको, divided by n whole square. ल, अब is equal to अब के हुन्छ त भन्दा वान अपन एन स्क्वायर अब यहाँ x one minus mu plus यो एक्सपेक्टेसनबाट यो बाहिर आएको यो कन्सटेन्ट टर्म हो नि त, plus x two minus mu plus up to xn minus mu to the whole square. Okay, अब यहाँ के हुन्छ त भने equal to one by n square expectation of अब यहाँ यसो हेर्ने हो भने यहाँ के छ त भने कसकोबाट आवाज आइरहेको छ? म्युट गर्नु है। यसलाई चाहिँ के लेख्न सक्छौँ भन्दा summation I range from 1 to n xi minus mu to the whole square plus 2 summation I less than j xi minus mu times xj minus mu भनेर लेख्न सक्छौँ। यो चाहिँ के युज गरेको त भन्दाखेरि यो कसरी यस्तो भयो भनेदेखि यो चाहिँ यो एउटा आइडेन्टिटीलाई युज गरेको। के आइडेन्टिटी भन्दाखेरि यहाँ युजिङ, यो रिजनमा लेख्नु, using identity A plus B plus C को होल स्क्वायर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि A square plus B square plus C square plus 2AB plus 2AC plus 2BC हुन्छ। हो, यही आइडेन्टिटीलाई युज गरेर चाहिँ हामीले यसलाई चाहिँ यस्तो लेख्न सक्यौँ। अब यो त हाम्रो यहाँ पो एबिसी तिनवटा मात्रै टर्म थियो त, यहाँ त छैन नि, एन टाइम्स गएको छ नि त, एनवटा टर्म छ। अनि अब एबिसी भएको भए त तिनवटा मात्रै टर्म अथवा दुई तिनवटा टर्म, तिन चारवटा टर्म भएको भए यसरी सबैलाई लेख्न सम्भव हुन्थ्यो, तर त्यहाँ यहाँ त एन टाइम्स एनचोटि गएको छ। हो, अब एन भनेको कति हो कति हो हामीलाई थाहा छैन, त्यही भएर हामीले यो समेसनको टर्ममा लेख्यौँ। यो A square plus B square plus C square लेखे जस्तै यो लेखेको I range from 1 to n, summation I range from 1 to n xi minus mu to the whole square भनेर A square plus B square plus C square ठाउँमा यो लेख्यौँ, प्लस अनि यो 2AB plus 2AC plus 2BC भए जस्तै हामीले यो टर्म यसरी लेख्यौँ। अब यही आइडेन्टिटी युज गरेको। अब is equal to 1 upon n square. अब के हुन्छ त? एक्सपेक्टेसन अफ Summation I range from 1 to n xi minus mu to the whole square हुन्छ। अनि यो जुन टर्म हुन्छ, यो टर्म चाहिँ हराउँछ, भ्यानिस हुन्छ। किन त भन्दाखेरि, यो चाहिँ किन हराउँछ त भने के हुन्छ भने expectation of xi minus mu अनि xj minus mu is equal to के हुन्छ? कोभेरियन्स xi xj हुन्छ कि xi xj अनि is equal to यो जेरो हुन्छ। किन? किनकि xi र xj चाहिँ के हुन् त? इन्डिपेन्डेन्ट भेरिएबल हुन्। अनि इन्डिपेन्डेन्ट भेरिएबलको चाहिँ कोभेरियन्स जेरो हुन्छ। अनि त्यही भएर यो चाहिँ हाम्रो जेरो भएर जान्छ। अनि के हुन्छ त? यो मात्रै बाँकी रह्यो, यो टर्म मात्रै बाँकी रहन्छ। अनि is equal to 1 upon n square। अब यो एक्सपेक्टेसनलाई भित्र लगौँ है। Summation I range from 1 to n अनि expectation of xi minus mu to the whole square। Okay, अब केही गरेको छैन, यही एक्सपेक्टेसनलाई भित्र लगेको मात्रै हो। 1 upon n square summation अब I range from 1 to n sigma square हुन्छ। सिग्मा स्क्वायर भनेको के हो? हाम्रो भेरिएन्स हो, किनकि हामीलाई थाहा छ के त भन्दा expectation of xi minus mu square भनेको सिग्मा स्क्वायर भनेको भेरिएन्स हो। त्यही त भेरिएन्स अफ एक्स भनेको हो एक्सपेक्टेसन अफ एक्स माइनस म्युको होल स्क्वायर होइन त? यो एक्स, यो म्यु भनेको एक्स बार पनि लेख्न सकियो, अघि भर्खर यहाँ माथि पनि लेखेको छ, हो त्यही यहाँ चाहिँ अप्लाई गरेको यो। ल, अब is equal to 1 upon n square। अब यो चाहिँ के हुन्छ त भन्दाखेरि एन टाइम्स सिग्मा स्क्वायर हुन्छ यति। अनि अब के हुने भयो त? Is equal to अब यो एन एउटा गयो, यताको स्क्वायर गयो भनेपछि हाम्रो रिजल्ट चाहिँ सिग्मा स्क्वायर बाई एन आउने भयो। भनेपछि variance of x bar is equal to sigma square by n। अब हामीले निकाल्नु पर्ने यही हो। अब कसरी पनि सोध्न सक्छ यो भनेदेखि variance of x bar is equal to sigma square by n भनेर प्रुभ गर भनेर सोध्न पनि सक्छ यो क्वेसनलाई, अथवा यहाँ यसरी सोध्न पनि सक्छ यो क्वेसन। यो अघिल्लो वर्ष आएको क्वेसन हो। ल, अब नेक्स्ट यो थियो हाम्रो स्याम्पलिङ विथ रिप्लेसमेन्ट। अब हामी पढ्छौँ स्याम्पलिङ विदाउट रिप्लेसमेन्ट। त्यसबाट पनि क्वेसन सोधिने गरेको छ, त्यसबाट त झन् धेरै सोधेको छ। ल, sampling without replacement.
Sampling डिस्ट्रिब्युसनबाटको च्याप्टरको हो यो?
हजुर?
स्याम्पलिङ डिस्ट्रिब्युसन च्याप्टरबाट क्वेसन हो यो?
हजुर हजुर हो। किन एस्टिमेसनमा पढ्नु भएको थियो?
खै मेरो चाहिँ 8 क्लास छुट्या थियो, अब सर भन्दै हुनुहुन्थ्यो कि 8 क्लासको हो यो।
हजुर, 8 क्लासको, क्लास 8मा यो नि न हो, यो क्लास 8मा पनि पढाउनु भएको थियो रहेछ, तर त्यो क्लास चाहिँ रेकर्ड भएको छैन कि के भन्दै हुनुहुन्थ्यो सरले।
त्यही हो।
अनि यो स्याम्पलिङ डिस्ट्रिब्युसनमा पनि छ यो क्वेसन, अनि अर्को एस्टिमेसनमा पनि पढाइ हुन्छ कि यो क्वेसन। त्यो यहाँ यो एस्टिमेसनको कुरा पनि आएको छ नि त यी, त्यही भएर यो एस्टिमेसन भन्ने च्याप्टरमा पनि पढाइ हुन्छ, यसमा पनि पढाइ हुन्छ। यो स्याम्पलिङ दुइटैसँग रिलेटेड छ, त्यही भएर अब उहाँ त्यहाँ रेकर्डेड नभएको हुनाले यहाँ चाहिँ पढाएको।
हस् हस्।
अब यहाँ चाहिँ के छ? विदाउट रिप्लेसमेन्ट। अघिको माथिको विथ रिप्लेसमेन्ट थियो। अब के हुन्छ त? Here the sample observations are Not independent हो। अघि चाहिँ के हुन्थ्यो? स्याम्पलिङ विथ रिप्लेसमेन्टमा डिपेन्डेन्ट यहाँ थियो, इन्डिपेन्डेन्ट हुन्थ्यो माथि भनेको are sample observations are independent हुन्थ्यो। अब यहाँ चाहिँ के हुन्छ त? Not independent, sampling observation चाहिँ इन्डिपेन्डेन्ट हुँदैन। त्यही भएर के हुन्छ त? सो अब क्रस टर्म भन्ने हुन्छ यहाँ, त्यो यो छ नि अघि यहाँ जुन आएको थियो नि, हो, यसलाई चाहिँ क्रस टर्म भनेर भन्छ क्या। यो टर्मलाई चाहिँ क्रस टर्म भन्छ, क्रस टर्म भनेर भन्छ यसलाई चाहिँ। हो, यो क्रस टर्म चाहिँ के हुँदैन त? यो केसमा हराएर जाँदैन अथवा जेरो हुँदैन। So cross term do not vanish हो। यो केसमा त्यो क्रस टर्म जेरो हुँदैन, किनकि अघि त यहाँ त्यो किन जेरो भएको थियो त भन्दाखेरि यो क्रस टर्म, योलाई क्रस टर्म भन्छ। यो किन जेरो भएको थियो भन्दा यो त दुईवटा इन्डिपेन्डेन्ट भेरिएबल थियो नि त त्यो केसमा, त्यही भएर इन्डिपेन्डेन्ट भएकोले कोभेरिएन्स जेरो हुन्थ्यो, त्यही भएर यो जेरो भएको थियो। तर अब चाहिँ यो केसमा कोभेरिएन्स जेरो हुँदैन, किनकि यो के हो त? Not independent हो। त्यही भएर यो क्रस टर्म चाहिँ do not vanish, vanish हुँदैन यो केसमा। अब हामीलाई क्वेसन चाहिँ कसरी सोध्छ त? म यहाँ क्वेसन लेख्छु है त। ल, यहाँ क्वेसन कसरी सोधेको छ त भन्दाखेरि क्वेसन चाहिँ इन एसआरएस, एसआरएस भनेको सिम्पल ऱ्यान्डम स्याम्पलिङ भनेको है। यो एसआरएस भनेको simple random sampling without replacement हो। So that variance of sample mean is given by Vx bar is equal to n minus capital N minus small n divided by capital N minus 1 times sigma square by n। यो प्रुभ गरेर देखाऊ भनेर क्वेसनले सोध्छ। अब यो चाहिँ म्याक्सिमम टाइम सोधेको छ यो क्वेसन 2061, 76, 79 अनि अरू पनि इयरमा सोधेको होला। मलाई चाहिँ यति थाहा भयो। अब ल, अब हामी प्रुभ गर्न लागौँ। ल, सोल्युसन गरौँ है त। ल, हामीलाई प्रुभ गर्नुपर्ने के छ यहाँ? टु प्रुभ, अब यही लेखिदिने यहाँ टु प्रुभ भनेर। अनि यहाँ चाहिँ ओके, अब प्रुफमा लागौँ। प्रुफ, अब we have, हामीसँग के छ त, के थाहा छ हामीलाई भन्दाखेरि भेरिएन्स अफ एक्स बार, अघि लेखेकै कुरा हो, expectation of x bar minus mu को होल स्क्वायर भनेर यो कुरा हामीलाई थाहा छ। अब is equal to 1 upon n square expectation of x1 minus mu plus x2 minus mu plus up to कहाँसम्म जान्छ त xn minus mu to the whole square। अब यो कहाँबाट आयो, यो चाहिँ यस्तो कसरी भयो भन्दा यो यहाँ गरिरहन जरुरी छैन, यो एक्जाममा चाहिँ गर्नुपर्छ, तर यहाँ अगाडि अलरेडी हामीले यो क्वेसनमा गरिसकेको छौँ नि त, यसमा गरेको, यसमा हामीले यहाँसम्म निकालेको होइन त, यहाँबाट यो यहाँ गएको त हो, यहाँबाट हामीले यहाँबाट यहाँ आएको हो। अब त्यसो भएर यो अगाडि गरेको हुनाले फेरि यहाँ गर्न जरुरी भएन।
यो चाहिँ यस्तो भयो, अगाडि गरेको छ, यो माथिको क्वेसनमा गरेको हुनाले यो मैले गरिनँ बिचको step. Is equal to 1 upon n square। अब एक्सपेक्टेसन अफ के हुन्छ त? एक्सपेक्टेसन अफ हाम्रो summation I range from 1 to n, यो पनि अगाडि गरेको स्टेप हो, xi minus mu whole square plus 2 times summation I is equal to 1 n minus 1 summation j is equal to 2 n 0। Okay, xi minus mu अनि xj minus mu हो। अब यो चाहिँ कसरी भयो त? ए, यहाँ माथि गरेको थियो, माथि कहाँ गऱ्यौँ हामीले? ए, यो आइडेन्टिटी युज गरेर हामीले यसलाई यस्तो लेखेको। अब त्यही फरक के छ यहाँ र त्यहाँ भन्दाखेरि यहाँ चाहिँ I is less than j यस्तो भनेर मैले लेखेको थिएँ यो क्रस टर्मलाई। अब यहाँ चाहिँ मैले त्यसको सट्टा के गरेँ त? आई र जेलाई छुट्टा छुट्टै समेसन बनाएर लेखेँ। अनि I is less than j किन भनेको? I is less than j किन भनेको? त्यही भनेकै कारणले चाहिँ यहाँ आईमा चाहिँ एन माइनस वानसम्म गएको छ अनि जे चाहिँ एनसम्म गएको छ। एनभन्दा एन माइनस वान सानो हो भनेपछि I is less than j हो। यसलाई नि यसरी लेखेको हो। त्यो माथि त्यसरी लेखेको यो एउटै कुरो हो, भन्न खोजेको एउटै हो। अब here यो यहाँसम्म भयो है त। हियर यहाँ summation I range from 1 to n expectation of xi minus mu to the whole square भनेको त हाम्रो के हो त? सिग्मा स्क्वायर हो। अनि त खै summation I range from 1 to n xi minus mu to the whole square, यो सिग्मा स्क्वायर लेख्न पाइयो। ल, एन्ड अब ध्यान दिनुपर्ने कुरा यहाँ छ main, and xi minus mu xj minus mu हो। यो जुन छ xi minus mu xj minus mu हो, यसमा चाहिँ के हुन्छ त भन्दाखेरि each of x1 minus mu अनि x2 minus mu times x3 minus mu अनि यस्तै यस्तै भएर आउने चाहिँ के हुन्छ त? This occurs from the population values x1 minus mu, x2 minus mu, x2 minus mu times x3 minus mu, यहाँ यो टाइम्स हो, यो कमा हो, टाइम्स अनि यस्तै with probability 1 by n 1 upon n minus 1 and hence त्यही भएर के हुन्छ त भन्दाखेरि यो expectation of xi minus mu अनि xj minus mu जुन छ यो चाहिँ इक्वल हुन्छ केसँग त भन्दा 1 upon n अनि 1 upon n minus 1 summation I is less than j अनि xi minus mu अनि xj minus mu हो। यहीलाई लगेर त्यहाँ सब्स्टिट्युट गरिदिने यसमा। अब यो गर्दा के हुन्छ? अब now substitute गर्दाखेरि चाहिँ यो कहाँ छ हाम्रो, यो के हो? भेरिएन्स अफ एक्स बार हो नि त। ल, भेरिएन्स अफ X bar is equal to के हुने भयो? 1 अपन एन स्क्वायर। यसलाई लेखेको है, हो, यसलाई लेखेको यहाँ 1 upon n square expectation of, ए यहाँ एकछिन एकछिन, थोरै यहाँ यो हुँदैन थियो। ल, यो भनेको चाहिँ सिग्मा स्क्वायर हो। हो, यति भनेको चाहिँ सिग्मा स्क्वायर हो। अब summation I range from 1 to n sigma square n sigma square plus 2 times n minus 1 अनि n 1 upon n 1 upon n minus 1। यसलाई सब्सटिट्युट गरेको, यसलाई र यो भ्यालुलाई यसमा लगेर सब्सटिट्युट गरेको। Summation I is equal to 1 n minus 1 अनि summation j is equal to 2 n, यो लेस हुन्छ, xi minus mu अनि xj minus mu हुन्छ। अब यो बुझ्नुभयो कसरी आयो? यो कसरी आयो बुझ्नुभयो? यो यहाँ यसको ठाउँमा यो ल्याएर सब्सटिट्युट गरेको, एक्सपेक्टेसन यसलाई भित्र लाँदाखेरि एक्सपेक्टेसन एक्सआई माइनस म्युको होल स्क्वायर भनेको यो सिग्मा स्क्वायर हुन्छ। यो ल्याएर सब्सटिट्युट गरेको, यो समेसन जस्ताको त्यस्तै भयो, यो प्लस यहाँ आयो अनि टू यहाँ जस्ताको त्यस्तै भयो। अब यहाँ हेर्नु त, यहाँ के छ त भन्दाखेरि summation I range from 1 to n minus 1 छ नि त। अनि यहाँ एन माइनस वान आयो अनि यहाँ j range from 2 to n छ भनेपछि के भयो त? एन एन माइनस वान, यो एन यहाँ छ, यो n minus one, n n minus one, यो टू यहाँ जस्ताको त्यस्तै छ। अनि यसको ठाउँमा ल्याएर यसको ठाउँमा जुन यो एक्सपेक्टेसन यसलाई भित्र ल्याउने हो भने यो के हुन्छ? Expectation xi minus mu xj minus mu हुन्छ। यो ल्याएर चाहिँ यहाँ सब्सटिट्युट गरिदिएको, यसलाई ल्याएर यहाँ लेखिदिएको। अब variance of x bar is equal to अब 1 upon n square, मैले एक्सपेक्टेसन लेखेको छु है, n times sigma square. यहाँ यो सिग्मा स्क्वायर यता आउने भयो, यो त कन्सटेन्ट हो नि त। यो सिग्मा स्क्वायर त अब यो आईसँग भेराइ हुँदैन भनेपछि यो के के हुने भयो त? एन एन यो आयो अनि सिग्मा स्क्वायर जस्ताको त्यस्तै भयो, plus 2 n n minus one अनि 1 upon n 1 upon n minus one। अनि अब यो चाहिँ के हुन्छ त भन्दाखेरि यो टर्म चाहिँ हाम्रो minus n times sigma square divided by two हुन्छ। यो कसरी हुन्छ भन्दा यो चाहिँ यहाँ साइडमा गरौँ है। ल, यो चाहिँ कसरी हुन्छ त भन्दाखेरि यो एक्सपेक्टेसन अफ रफ हो, expectation of xi minus mu अनि एक्सजे माइनस म्यु भनेको चाहिँ के हुन्छ त भने minus sigma square divided by n minus one। अब यो नेगेटिभ साइनले के देखाउँछ भने यो नेगेटिभ साइनले चाहिँ के डिनोट गर्छ त भन्दाखेरि यो चाहिँ नेगेटिभ डिपेन्डेन्सी देखाउँछ, नेगेटिभ डिपेन्डेन्सी देखाउँछ। अब यो चाहिँ यो टर्म चाहिँ यस्तो हुन्छ। अब यो कसरी हुन्छ भन्दा summation I range from 1 to n minus one अनि summation j is equal to 2, j range from 2 to n अनि expectation of xi minus mu अनि xj minus mu चाहिँ केसँग इक्वल हुन्छ त भन्दाखेरि n n minus 1 by 2 times minus sigma square by n minus 1 भयो। यो र यो क्यान्सल हुन्छ, अनि यो क्यान्सल भएपछि के हुन्छ त? Minus n sigma square by 2 हुने भयो। हो, त्यही भएर यहाँ चाहिँ minus n sigma square by 2 आयो। यसको ठाउँमा यो आयो। यो चाहिँ रिजन यही कारणले हो। अब देयरफोर के हुने पर्यो त भन्दाखेरि variance of x bar is equal to 1 upon n square अनि एन सिग्मा स्क्वायर माइनस, अब के हुन्छ, n n minus 1 sigma square divided by n minus 1। अब यो त यही सल्भ गरेको, अरू केही पनि होइन। यो टूले यो टू क्यान्सल भयो, अनि यो एन बाई यो एन क्यान्सल गर्यो, अनि अरू के क्यान्सल भयो? एन एन भयो, n minus 1 sigma square divided by n minus 1 आयो। यसले यो क्यान्सल भयो, यसले यो क्यान्सल भयो, अनि प्लस माइनस माइनस हुने भयो, अनि यो भयो। अब is equal to के हुन्छ त? एन सिग्मा स्क्वायर यहाँबाट कमन आउँछ नि त। यहाँ यो टर्ममा पनि, हाम्रो यो टर्ममा पनि एन सिग्मा स्क्वायर छ, यो टर्ममा पनि के छ? एन सिग्मा स्क्वायर छ। भनेपछि यो कमन आउने भयो, n sigma square divided by यो एन स्क्वायर त जस्ताको त्यस्तै छ, बाई एन स्क्वायर जस्ताको त्यस्तै भयो। अनि के भयो त? अब एन सिग्मा स्क्वायर यता गइसक्यो, कमन गइसक्यो, भनेपछि वान माइनस, अब एन सिग्मा स्क्वायर त गयो नि त, भनेपछि के रह्यो त? N minus 1 divided by n minus 1 भयो। अब is equal to के भयो त? यो एन स्क्वायर छ, यहाँ एन छ, भनेपछि एउटा एन काट्यो, भनेपछि sigma square divided by n। अनि के हुने भयो यहाँ? अब एलसिएम लिने, एलसिएम लिन एन माइनस वान, अनि के हुन्छ? N minus 1 minus n plus 1 हुन्छ। अनि अब यहाँ के के क्यान्सल भयो? यो माइनस वान प्लस वान गयो, अनि अब के रह्यो त भन्दा is equal to sigma square by n अनि n minus n divided by n minus 1। यो के हो त? भेरिएन्स अफ एक्स बार हो। यही हामीलाई प्रुभ गर्नुपर्ने हो। ए, प्रुभ गर भनेर के भनेको थियो? ए, यही प्रुभ गर भनेको थियो। Variance of x bar is equal to n minus n by capital N minus 1 times sigma square by n। यो प्रुभ भयो। हेन्स प्रुभड। ल, प्रुभ भयो। अब ल, अब अर्को पनि एउटा क्वेसन गर्ने। ल, यहाँ के भनेको छ त क्वेसनमा भन्दाखेरि यो पनि पास्ट क्वेसनै हो। In sampling with replacement, यो स्याम्पलिङ विथ रिप्लेसमेन्ट, यहाँ हामी के पढ्दैछौँ अहिले? स्याम्पलिङ विदाउट रिप्लेसमेन्ट पढ्यौँ। यो चाहिँ स्याम्पलिङ विथ रिप्लेसमेन्टको क्वेसन रहेछ है। यो चाहिँ स्याम्पलिङ विथ रिप्लेसमेन्टको क्वेसन रहेछ। के सो गर भनेको छ? So that sample variance capital small s, small s को square is an unbiased estimator of the population variance sigma square, जहाँ चाहिँ वेयर के छ त भन्दाखेरि हाम्रो एस स्क्वायर चाहिँ के भनेको छ? S square is equal to 1 upon n minus 1 summation I range from 1 to n xi minus x bar to the whole square। यो चाहिँ हामीलाई दिएको छ। यति हो क्वेसनले सोधेको। अब हामी यसको सोल्युसन गर्छौँ। ल, सोल्युसन। ल, टु प्रुभ भनेको हामीलाई टु प्रुभ गर्नुपर्ने के छ? टु प्रुभ भने in sampling with replacement so that sample variance भनेको स्मल लेटर एस हो, स्मल लेटर एसको square is an unbiased estimator of the population variance। कुनै पनि कुरा अर्को केहीको चाहिँ अनबायस्ड एस्टिमेटर छ भनेर कसरी देखाउन सकिन्छ? सपोज ए चाहिँ हाम्रो अनबायस्ड एस्टिमेटर हो, अनबायस्ड एस्टिमेटर हो बीको भनेर देखाऊ भन्यो भने के प्रुभ गर्नु पर्यो त भन्दाखेरि expectation of A is equal to B भनेर प्रुभ गर्न सक्नु पर्यो। यदि यो प्रुभ भयो भने के प्रुभ हुन्छ त? यो चाहिँ ए चाहिँ हाम्रो अनबायस एस्टिमेटर हो बीको भनेर प्रुभ हुन्छ। भनेपछि हामीलाई चाहिँ के भनेको छ? In sampling with replacement so that sample variance, that is S square भनेको expectation of S square is an, यो एस स्क्वायर is an के भनेको छ? Unbiased estimator of the population variance sigma square भनेपछि सिग्मा स्क्वायर भनेर यो प्रुभ गर्न सक्नु पर्यो हामीले। यदि ए चाहिँ बीको अनबायस एस्टिमेटर हो भनेर प्रुभ गर भन्यो भने के देखाउन सक्नु पर्यो? Expectation of A is equal to B भनेर देखाउन सक्नु पर्यो। त्यस्तै यहाँ चाहिँ एस स्क्वायर चाहिँ सिग्मा स्क्वायरको अनबायस्ड एस्टिमेटर हो भनेर सोधे, देखाऊ भनेर भनेको छ। अब के के देखाउन सक्नु पर्यो हामीले? Expectation of S square is equal to sigma square भनेर चाहिँ हामीले देखाउन सक्नु पर्यो। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि टु प्रुभ, प्रुभ गर्नुपर्ने चाहिँ यो हो। अब यहाँ गिभन के छ त? यहाँ गिभन के दिएको छ हामीलाई? S square is equal to 1 upon n minus 1 summation I range from 1 to n अनि xi minus x bar को होल स्क्वायर भनेर हामीलाई दिएको छ। अब हामीले यहाँ प्रुभ गर्नुपर्ने कुरामा हामीलाई चाहिएको के छ त? एक्सपेक्टेसन अफ एस स्क्वायर चाहिएको छ, दिएको छ हामीलाई एस स्क्वायर। अब हामी एक्सपेक्टेसन अफ एस स्क्वायर चाहिएको हुनाले हामीले एक्सपेक्टेसन लिने दुवैतर्फ। ल, expectation of S square is equal to के हुन्छ त? 1 upon n minus 1 expectation। अब यो एन माइनस वानमा एक्सपेक्टेसन लाग्दैन, किनकि यो त कन्सटेन्ट टर्म हो, एन त वान वान त नम्बर भइहाल्यो। अब expectation of summation I range from 1 to n xi minus x bar to the whole square is equal to 1 upon n minus 1 expectation of, अब के हुन्छ त यहाँ? Summation xi minus mu minus x bar minus mu हो होल स्क्वायर। ल, यो भनेको चाहिँ फेरि हाम्रो यही हुन्छ क्या। यसलाई xi minus mu minus x bar minus mu गऱ्यो भने चाहिँ लास्टमा यही टर्म आउँछ। Xi minus mu minus x bar plus mu हुन्छ, अनि plus mu minus mu cancel भएर एक्सआई माइनस एक्स बार हुन्छ। ए, यो यहीँ छ। हो, यसलाई यो फर्ममा लेखेको। किन लेखेको भन्दाखेरि अब यो ए माइनस बी होल स्क्वायरको फर्ममा जान्छ, अनि अहिले हामीले चाहिएको कुरा निकाल्नको लागि त्यो गर्नुपर्ने हुने भएकोले गरेको, फर्मुलामा लानको लागि गरेको। अब is equal to 1 upon n minus 1 expectation of summation xi minus mu to the whole square a square minus 2 X bar minus mu अनि के हुन्छ त? Summation xi minus mu plus summation, यो समेसनलाई एकैचोटि भित्र हालिदिएको, यो समेसनलाई यहाँ भित्र हालिदिएको फर्मुला यो ए माइनस बीको होल स्क्वायरमा खोलेको पनि छ अनि समेसनलाई भित्र हाल्दै पनि गएको छ। हरेक टर्ममा समेसन लाग्ने ठाउँमा समेसन लगाएको छ, x bar minus mu to the whole square है। अब यहाँ चाहिँ यो एक्स बार माइनस म्यु यसमा चाहिँ समेसन लाग्दैन, किनकि यो भनेको त के हो त, यसमा आई भन्ने टर्मै छैन। यो पो I range from 1 to n हुन्छ, यहाँ नलेखेको मात्रै हो है। यो हरेक समेसनमा I range from 1 to n चाहिँ हुन्छ। अब यहाँ कुनै आई भन्ने टर्म छैन, त्यसैले यहाँ आई छैन, त्यही भएर यसमा समेसन लागेन। जुन जुनमा ए अब के गर्ने त भन्दाखेरि is equal to 1 upon n minus 1 expectation of summation xi minus mu to the whole square minus 2 x bar minus mu times n x bar minus mu हुन्छ plus n times x bar minus mu to the whole square हुन्छ। अब यो कसरी भयो त भन्दा यहाँ के के चेन्ज भयो? यो त जस्ताको त्यस्तै छ, -2 छँदैछ, यो भयो। अब यसको ठाउँमा हामीले यो लेख्यौँ अनि यसको ठाउँमा के लेख्यौँ? यो लेख्यौँ। अब यो कहाँबाट आयो त भन्दाखेरि यो यहाँ रफ, यो चाहिँ रफ हो। यो चाहिँ कहाँबाट आयो त भन्दाखेरि हामीलाई के थाहा छ? X bar is equal to summation xi भनेको I range from 1 to n summation xi divided by n हुन्छ हैन। अब यो के हुन्छ त भन्दाखेरि यो n यता आउने भने n times x bar is equal to के हुन्छ त? समेसन xi हुन्छ। यो I range from 1 to n हुन्छ, यो मैले नलेखेको छुइनँ है। Summation xi divided by n। ल अब हो यस्तो हुन्छ। हो सिमिलरली के हुन सक्छ त भन्दाखेरि सिमिलरली हामीले के पनि लेख्न सक्छौँ त भन्दा n times अब x बारको ठाउँमा x बार माइनस म्यु भयो भने is equal के हुन्छ त? समेसन xi minus म्युसँग इक्वल हुन जान्छ। हो यहाँबाट यस्तो आउँछ। त्यही भएर हामीले के गर्यौँ त यहाँ समेसन xi minus mu, यहाँ समेसन xi minus म्युको ठाउँमा के लेख्यौँ? N x bar minus n times x bar minus mu भनेर लेख्यौँ।
दुइटै साइड माइनस म्यु गर्नुभयो।
हजुर,
दुइटै साइड माइनस म्यु घटाउनु भयो त्यसमा रफमा।
हो यहाँ चाहिँ माइनस म्यु गरिदिएको, यहाँ एक्स बारमा पनि माइनस म्यु, एक्सआईमा पनि माइनस म्यु गरिदिएको हो, यस्तो हुन्छ। अनि त्यही भएर यहाँ यसको ठाउँमा यहाँ छ नि, यसको ठाउँमा यो लेखेको क्या, n times x bar minus mu लेखेको। बुझ्यो?
हजुर, त्यो रट्नै पर्छ जस्तो छ।
हजुर हजुर, यो रफ
रट्नै पर्छ।
अब यो चाहिँ कसरी भयो त भन्दाखेरि यो समेसन एक्स बार माइनस म्युको होल स्क्वायर चाहिँ यो टर्म कसरी भयो त? हो यो कसरी भयो भन्दाखेरि यहाँ चाहिँ के छ त भन्दाखेरि यो रफ हो है, यो चाहिँ यो कसरी यस्तो भयो भनेर बुझाउन खोजेको। एक्स बार माइनस म्युको होल स्क्वायर जुन छ यो चाहिँ के गर्दैन त भन्दाखेरि डिपेन्ड गर्दैन, does not depend on I, आईसँग कुनै केही डिपेन्डै गर्दैन। यो एक्स बार माइनस म्यु भन्ने जुन टर्म छ यो चाहिँ आईसँग, यहाँ पनि अघि मैले यहाँ पनि भनेको थिएँ, यहाँ एक्स बार माइनस म्यु चाहिँ आईसँग केही डिपेन्ड गर्दैन, त्यही भएर यहाँ समेसन लागेन भनेर भनेको थिएँ नि यहाँ माथि पनि। हो यहाँ पनि त्यही कुरा आयो, एक्स बार माइनस म्यु चाहिँ के छ आईसँग डिपेन्डै गर्दैन। त्यही भएर यो चाहिँ के छ त भन्दाखेरि यो सेम क्वान्टिटी चाहिँ एभ्री टर्म, यो समेसनको एभ्री टर्ममा रिपिट भए जस्तै हुन्छ क्या। यो डिपेन्ड नगरेको हुनाले चाहिँ के लेख्न सक्छौँ त समेसन X bar minus mu to the whole स्क्वायरलाई चाहिँ n times x bar minus mu to the whole square भनेर लेख्न सक्छौँ, किनकि यो चाहिँ यो टर्म चाहिँ यो आईसँग, यो I range from 1 to n हो, योसँग आईसँग केही पनि डिपेन्ड गर्दैन। त्यही भएर यसलाई चाहिँ हामी एन, यो चाहिँ एन टाइम्स चाहिँ यसको सम गरे जस्तै हुन्छ क्या। त्यही भएर n times x bar minus mu to the whole square, यो जस्ताको त्यस्तै लेखिदिने अनि एनले यसलाई मल्टिप्लाई गरिदिने, यसो गर्न सक्छौँ किनकि यो डिपेन्ड छैन।
त्यसमा समेसन नलगाउँदा हुँदैन? त्यसमा समेसन किन लगाउनु पर्यो जब आई छैन भने?
हजुर।
त्यसमा समेसन नलगाउँदा हुँदैन?
होइन, समेसन होइन, समेसन लाउनु पर्छ किनकि यहाँ एक्स बार माइनस म्युको होल स्क्वायर छ नि त। अनि summation I range from 1 to n हुँदाखेरि के हुन्छ त भन्दाखेरि यसको मिनिङ के लाग्छ त भन्दाखेरि यो सेम क्वान्टिटिज हुन्छ, यो चाहिँ रिपिट हुन्छ क्या एभ्री टर्म। यो समेसनको एभ्री टर्ममा चाहिँ के हुन्छ त, यो समेसनको एभ्री टर्म 1 2 3 4 हुँदै हुँदै एनसम्म जाँदाखेरि
चाहिँ एनसम्म जाँदाखेरि त्यो एन टाइम्स भयो।
यो रिपिट हुन्छ, त्यही भएर यो चाहिँ एन टाइम्स यति हुने भयो। ल, अब के गर्ने त भन्दाखेरि त्यही भएर अब के हुन्छ त, यहाँ हामी हेरौँ ल। यहाँ कहाँबाट गर्दै आएको थियौँ हामी एक्सपेक्टेसन अफ, ल यहीँ छ। ल, is equal to अब के गर्ने त, 1 upon n minus 1 expectation of अब समेसन एक्सआई माइनस म्यू को होल स्क्वायर जस्ताको त्यस्तै भयो, माइनस टू अनि two times x bar minus mu को होल स्क्वायर। किन? किनकि यहाँ पनि छ, यहाँ पनि छ, x into x x square भए जस्तै त हो त्यो। ए यहाँ पनि त्यो टर्म छ, यहाँ पनि छ भनेपछि ए होल स्क्वायर हुने भयो, यो माइनस हो। ल, अनि प्लस एन टाइम्स के हुने भयो त, एक्स बार माइनस म्युको होल स्क्वायर हुने भयो।
टु एन हुन्छ नि त।
हजुर?
एन पनि छ नि त।
ए अँ हो, छुट्टै छ है। ल ठिक छ। अब is equal to अब के हुन्छ, 1 upon n minus 1 expectation of summation xi minus म्युको whole square minus n times x bar minus म्युको whole square हुन्छ, किनकि यहाँ टु एन टाइम्स यो छ, टु ए वान, यहाँ वान एन टाइम्स समथिङ छ, ए टु एन टाइम्स त्यही क्वान्टिटी छ भनेपछि 1 माइनस 2 माइनस 1 हुने भयो। यो त बुझ्नुभयो होला, यो टर्म माइनस यो टर्म गर्दाखेरि यो माइनस यति आउँछ, बुझ्नुभयो? यो केही छ कन्फ्युजन?
छैन।
माइनस टू प्लस वान गर्दा माइनस वान भएको त हो। अब is equal to 1 upon n minus 1 अब के हुन्छ त भन्दा समेसन एक्सपेक्टेसन एक्सआई माइनस म्युको whole square minus an एक्सपेक्टेसनै भित्र हालिदिएको त हो, एक्स बार माइनस म्युको होल स्क्वायर हुने भयो। ल अब यो एउटा सपोज एउटा इक्वेसन मानौँ, यो के आएको थियो हाम्रो एक्सपेक्टेसन अफ एस स्क्वायर निकाल्दै आएको हो नि हामीले। ल अब now we have के हुन्छ त, एक्स यो नगर्दा नि हुन्छ हुन त, अब साइडमा गर्नु होला, यो पछि हेर्दाखेरि सजिलो हुन्छ कताबाट आयो भनेर। एक्सआई माइनस म्युको होल स्क्वायर भनेको के हुन्छ, यो भनेको त भेरिएन्स अफ एक्सआई होइन त, भेरिएन्स हो नि त। भेरिएन्स अफ एक्स भनेको के हो, expectation of x minus x बारको whole square हो, भनेको expectation of x minus x bar भनेको मिन हो, मिन भनेको म्यु लेखिन्छ अनि होल स्क्वायर हो। यहाँ आई नलेख्दा नि हुन्छ। ल अब भनेपछि is equal to यो के हुन्छ त, सिग्मा स्क्वायर हुने भयो। अब एन्ड अब expectation of x bar minus म्युको whole square is equal to variance of x bar। यो अघि पनि मैले भनेको थिएँ। ए, यस्तै त हो। यो एक्सको ठाउँमा के छ? एक्स बार हालिदिने हो भने के हुन्छ? एक्स बार हालिदिने हो भने expectation of x bar minus mu हुन्छ। ए, यहाँ भेरिएन्स अफ एक्सको ठाउँमा एक्स बार हालिदिएको त हो। यहाँ भेरिएन्स अफ एक्स हुँदा यो हुन्थ्यो, एक्स बार हुँदा यो हुन्छ। यही त लेखेको, भेरिएन्स अफ एक्स बार भयो। Is equal to के हुन्छ त भन्दाखेरि सिग्मा स्क्वायर बाई एन हुन्छ। यो चाहिँ हाम्रो भेरिएन्स अफ एक्स बार भनेको चाहिँ सिग्मा स्क्वायर बाई एन हुन्छ। भेरिएन्स अफ एक्स बार चाहिँ हाम्रो सिग्मा स्क्वायर बाई एन हुन्छ। यो त हाम्रो प्रुभमा पनि छ, प्रुभ गर्नुपर्ने पनि हुन्छ। यो यही च्याप्टरमा हो कि। ल, यो चाहिँ हामीले प्रुभ गरेर देखाउनु पर्ने हुन्छ। Variance of x bar is equal to, ए, यो त हामीले प्रुभ गरे जस्तो लाग्यो अघि भर्खर। यहीँ छ त, यहाँ प्रुभ गरेर गरेको होइन त? ए, यहाँ होइन, यहाँभन्दा माथि जस्तो लाग्यो। ए, variance of x bar is equal to sigma square by n भनेर हामीले त यहाँ प्रुभ गरेको हो, त्यही यहाँ युज गरेको। ए, sigma square by n, variance of x bar भनेको के हुने रहेछ? Sigma square by an. यो हामीले अघि प्रुभ गरेर देखाएको, अब त्यही यहाँ अप्लाई गरेको हो। अब यसलाई चाहिँ हामी के गरौँ त? यहाँ माथिको इक्वेजनमा लगेर हालिदिउँ, यहाँ माथिको इक्वेजनमा। ल, अब के हुन्छ त हाल्दाखेरि चाहिँ expectation of S square is equal to के हुने भयो त? One by n minus one। अनि के हुन्छ अब? ए, समेसन एक्सआई माइनस म्युको होल स्क्वायर भनेको के अरे? सिग्मा स्क्वायर हो भनेपछि सिग्मा स्क्वायर है। ए, समेसन पनि छ नि त। एक्सपेक्टेसन अफ एक्सआई माइनस म्युको होल स्क्वायर भनेको चाहिँ सिग्मा स्क्वायर भयो। यहाँ summation I range from one to n पनि छ नि त, त्यसैले यहाँ आई यसरी एनले मल्टिप्लाई पनि हुने भयो, एन टाइम्स हुने भयो। यति भनेको चाहिँ हाम्रो सिग्मा स्क्वायर हो। यहाँ summation I range from one to n पनि भएको हुनाले यहाँ एन टाइम्स सिग्मा स्क्वायर हुने भयो। अब माइनस, यो माइनस यहाँ आयो, अनि एन, यो एन, यो एन यहाँ जस्ताको त्यस्तै भयो। अनि expectation of x bar minus म्युको whole square भनेको के लेख्न सक्यौँ? सिग्मा स्क्वायर बाई एन लेख्न सक्यौँ। ल, यो त बुझ्नुभयो होला। यसको ठाउँमा सिग्मा स्क्वायर लेखेको, अनि summation I range from one to n, यो समथिङ यो अघि पनि यहाँ बुझाएको थियो नि, त्यही हो। एन टाइम्स गरेर सिग्मा स्क्वायर भयो, माइनस अनि एन, अनि यसको ठाउँमा सिग्मा स्क्वायर भ्यालु सब्सटिट्युट गरेको त हो। ल, अब is equal to one upon n minus one, अनि के भयो त? एन सिग्मा स्क्वायर माइनस, अब यो एन र एन क्यान्सल भयो, सिग्मा स्क्वायर हुने भयो। अनि is equal to अब one upon n minus one, अनि अब यहाँबाट के आउँछ? कमन, सिग्मा स्क्वायर कमन आयो, अनि एन माइनस वान हुने भयो। ल, अनि n minus one, n minus one cancel भयो, is equal to के भयो त? सिग्मा स्क्वायर हुने भयो। अनि एक्सपेक्टेसन अफ एस स्क्वायर चाहिँ हाम्रो के आयो त भन्दा सिग्मा स्क्वायर आयो। हामीलाई यही प्रुभ गर्नुपर्ने थियो। हेन्स प्रुभड। ल, त्यही भएर हामी के भन्न सक्छौँ त? So we can say that S square is an unbiased estimator of population variance sigma square। S square चाहिँ सिग्मा स्क्वायरको अनबायस एस्टिमेटर हो भनेर प्रुभ भयो। ल, के गर्ने? अझै पढ्ने कि भयो? हेलो? सुन्दै हुनुहुन्छ मलाई?
हजुर, सुन्दैछु।
हजुर, अझै पढ्ने कि भयो कि के गर्ने?
गरिदिनु न, अझै छ भने क्वेसन।
ए, हुन्छ, अझै पढ्ने हो त?
हजुर।
ल।
आजलाई पुग्छ होला।
हुन्छ। ए हजुर, के भन्नुभएको?
के गर्ने, पढ्ने कि अब यति नै एन्ड गरौँ?
त्यो त इन्ड गरिदिनु न, थोरै विद्यार्थीहरू पनि छ, सिक्सजना मात्रै हो, इन्डै गरिदिनु।
ए हस् हस्, हुन्छ, हस् हस्। ल, आजको लागि यति नै। अब भोलि अझै क्वेसनहरू छ, पास्ट क्वेसन्सहरू हामी गर्छौँ, अनि त्यस पछाडि हामी काई स्क्वायर डिस्ट्रिब्युसन पढ्न थाल्छौँ। स्याम्पलिङ डिस्ट्रिब्युसनको सकिन्छ अब एक दुईवटा क्वेसन गरेपछि। स्याम्पलिङ डिस्ट्रिब्युसनकै हो काई स्क्वायर डिस्ट्रिब्युसन पनि, तर त्यो चाहिँ हाम्रो एक्ज्याक्ट स्याम्पलिङ डिस्ट्रिब्युसन हो काई स्क्वायर डिस्ट्रिब्युसन चाहिँ। अनि त्योभन्दा अगाडिको चाहिँ हामी अब एउटा दुईवटा मात्रै क्वेसन छ, अनि त्यस पछाडि काई स्क्वायर डिस्ट्रिब्युसन सुरु हुन्छ ल अर्को क्लासबाट।
हुन्छ।
हस् हस्, धन्यवाद।